नेपालमा यतिखेर सबैभन्दा चर्चाको शिखरमा छन् बाल गायकको रूपमा उदाएका अशोक दर्जी र उनलाई यो साङ्गीतिक क्षेत्रमा ल्याउने एउटा गायक टंक बुढाथोकी र उनकै छोरा एआर बुढाथोकी पनि उत्तिकै चर्चामा छन्। यो टिम यतिखेर बारा जिल्लामा आइपुगेको छ। बाराको जितपुर सिमरामा आइपुगेको थियो। जितपुर सिमरामा जारी बारा महोत्सवमा यी चर्चित गायक टंक बुढाथोकी, बाल गायक अशोक दर्जी र एआर बुढाथोकीले प्रस्तुति दिएका छन्। हजारौं दर्शक माझ जितपुर सिमरा उपमहानगर दुधौरा रिभर साइडमा सञ्चालन भएको महोत्सवमा यी टोलीले प्रस्तुति दिँदा हजारौं दर्शकहरूले साथ दिएका। चिसो मौसममा पनि दर्शकको न्यानो साथ पाएका टंक बुढाथोकी स्टेजै छोडेर दर्शक दीर्घामा पुगेका। बुढाथोकीले दर्शकसँग पुगेर स्वरमा स्वर थप्दै गीत गाउँदा हजारौं दर्शकले एकैसाथ हुटिङ गरेका थिए। यस फाउन्डेसनले सञ्चालन गरेको महोत्सव दर्शकहरूको रात्रिकालीन साथको कारण हौसिएर थप 2 दिन हुने भएको छ। महोत्सवमा चर्चित गायक प्रमोद खरेलदेखि लाउरेसम्मको प्रस्तुति हुने भएको छ।
गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन, आकाशैमा उडी जान दुनियाँलाई निहाल्ने त मन बिनाको हो, मन बिनाको मनको खाँचो झन्झनलाई छ, दुवै अति जरुरी छन्। यो चाहिँ दिदीलाई आएन,
ज्यानलाई भन्नु तनलाई।
जुनिका नै ज्यानलाई। ओके, मनको खाँचो झन्झनलाई छ, दुवै अति जरुरी छन्। गाह्रो पर्यो।